Audio Jungle.
सरकारले देशको वर्तमान आर्थिक अवस्था समेटिएको स्वेतपत्र जारी गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले शुक्रबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै स्वेतपत्र सार्वजनिक गर्नुभएको हो। स्वेतपत्र सार्वजनिक गर्दै अर्थमन्त्री खतिवड़ाले अहिलेको अर्थतन्त्र चुनौतीपूर्ण भएको बताउँदै अर्थतन्त्र अनौपचारिक रूपमा रुमलिएको बताउनुभयो। खतिवड़ाले वैदेशिक सहायता आउन कम भएको र रेमिटेन्स समेत कम भएको बताउनुभयो। स्रोत सुनिश्चितता दिने र अर्को वर्ष स्रोत सुनिश्चितताको बजेट विनियोजन नहुने वित्तीय अराजकता बढेको भन्दै अर्थमन्त्री खतिवड़ाले बजेट अनुशासन उल्लङ्घन भएर देशको ढुकुटी रित्तो हुने अवस्थामा पुगेको बताउनुभयो। आर्थिक वर्ष 2049-50मा रु 22 अर्बको व्यापार घाटा रहेकोमा 25 वर्षको अवधिमा यस्तो घाटा करिब 42 गुणाले बढी गत आर्थिक वर्ष 2073-74मा रु 9 खर्ब 17 अर्ब पुगेको श्वेतपत्रमा उल्लेख छ। चालु आर्थिक वर्षको प्रथम 7 महिनासम्ममा यस्तो घाटा रु 6 खर्ब 14 अर्ब पुगेको मन्त्रालयले जनाएको छ। उत्पादन संरचना नै आयातमुखी हुनु र रेमिट्यान्स आप्रवाहले अर्थतन्त्रमा बढी उपभोगमुखी बनाउँदा आयात बढेको अर्थमन्त्रीले बताउनुभयो। युवा जनशक्ति वैदेशिक रोजगारीमा आश्रित हुनुपर्ने बाध्यताले आन्तरिक उत्पादन र उत्पादकत्वमा भारी गिरावट आउँदा आयात बढेको अर्थमन्त्रीको ठहर छ।
समृद्ध नेपाल सुखी नेपाली बनाउने लक्ष्य लिएर अघि बढेका छौँ। हामी सबै सरकार, निजी क्षेत्र, सामुदायिक क्षेत्र, नागरिक समाज, प्रेस र गैर सरकारी क्षेत्र सबै। तर यो सरकार गठन हुँदा मुलुकको आर्थिक स्थिति कस्तो थियो भन्ने हामी सबैले जानकारीमा राख्नु जरुरी छ र वास्तवमा वर्तमान आर्थिक स्थितिको बारेमा सूचित हुने अधिकार सबै नागरिकहरूको हो र वर्तमान अवस्थाको सही विश्लेषणबाट मात्रै हामी आगामी हाम्रो मार्ग तय गर्न सक्छौँ भन्ने पनि हाम्रो मान्यता हो। त्यसै उद्देश्यले नेपाल सरकारले यो स्वेतपत्र जारी गरेको हो। समग्र स्थितिको बारेमा कुरा गर्दा यहाँहरूलाई थाहा छँदैछ, अहिले नेपालको अर्थतन्त्र चुनौतीपूर्ण मोडमा छ। समष्टिगत आर्थिक परिसूचकहरू सकारात्मक छैनन्, अपवादलाई छोडेर। आयातमा आधारित राजस्व र विप्रेषणमा आधारित उपभोगको चक्रमा अर्थतन्त्र रुमलिएको छ। अनौपचारिक अर्थतन्त्र मौलाएको कारण राजस्वको दायरा पनि सङ्कुचितै छ। अहिले पछिल्लो चरणमा विप्रेषणको वृद्धि कम भएको छ। बाह्य क्षेत्रमा धान्नै नसकिने असन्तुलनले विदेशी मुद्रा सञ्चितमा पनि चाप पर्न थालेको छ। वित्तीय क्षेत्रमा पुँजी परिचालन भएको छ तर यो आर्थिक वृद्धिसँग सोझै जोडिन सकेको छैन। हाम्रा अर्थतन्त्रमा चाहिँ संरचनात्मक परिवर्तन नगर्ने हो भने हाम्रो समस्या के छ भने उच्च आर्थिक वृद्धि दर हासिल गर्नलाई बढी आयात गर्नुपर्ने, बढी आयातले व्यापार घाटा बढाउने, बढी व्यापार घाटा भएपछि हाम्रो भुक्तानी सन्तुलन बिग्रने र हाम्रो विदेशी मुद्रा सञ्चितमा चाप पर्ने अनि अन्ततोगत हामीले सम्पूर्ण आर्थिक क्रियाकलापलाई नै सङ्कुचित गर्नुपर्ने, त्यस्तो चक्रबाट हामी गुज्रिने डर छ। त्यसो हुनाले उत्पादनको संरचनामा आयातमुखी उत्पादन होइन, हाम्रा आन्तरिक कच्चा पदार्थ, आन्तरिक उत्पादनका निर्माण सामग्रीहरू, आन्तरिक श्रम, धेरै हाम्रो आन्तरिक स्रोत परिचालन गरेर आर्थिक वृद्धि गर्न सक्दा मात्रै आर्थिक वृद्धि र व्यापार घाटा घटाउने कामलाई एकैचोटि पुरा गर्न सकिन्छ, नभए यो चक्र हाम्रो झन् बिग्रँदै जाने डर हुन्छ। फेरिरह्यौँ तर कामको शैली र चाहिँ कामको प्रगतिको गति अघि बढाउन सकेनौँ। अहिले पनि 15% निजी आवास मात्रै पूर्ण सम्पन्न भएका छन्। धेरैजसो हाम्रा चाहिँ पुनर्निर्माण गर्नुपर्ने संरचनाहरूको काम अघि बढ्नु धेरै ढिलो मात्रै अघि बढेको छ र पुनर्निर्माणको लागि चाहिने बजेट पनि हामीलाई थप व्यवस्था गर्नुपर्ने छ र निजी आवासतर्फ मात्रै पुरानै 3 लाखकै हिसाबले चाहिँ हामीले गणना गर्दाखेरि पनि अर्को 1 खर्ब थप साधन परिचालन गर्नुपर्ने अवस्था छ। सार्वजनिक संस्थानको बारेमा तपाईँहरूलाई सबैलाई थाहा छँदैछ, हाम्रा संस्थानहरू अधिकांश घाटामा छन् भाइ, तर क्रेडिटको फ्लो हेर्नु भने तपाईँले कहाँ देख्नुहुन्छ? कृषिमा अहिले बल्ल बल्ल 5% पुग्यो, त्यो पनि मैले राष्ट्र ब्याङ्कमा बसेर बुलडोजिङै गरेपछि। कृषि र विद्युतमा जम्मा लगानीको 2% लगानी थियो 2066 सालमा, अहिले अलिकति नै बढेको छ। अब औद्योगिक प्रतिष्ठानमा बढेको छ, सेवाको क्षेत्रमा बढेको छ, होटलमा बढेको छ, त्यो एउटा राम्रै कुरो हो। तर त्यति मात्रै हो र हाम्रो ब्याङ्कको कर्जा अन्यत्र पनि त धेरै ठाउँमा गएको छ जुन हामी अहिले अनुमानै गर्न सक्दैनौँ, यद्यपि देखिन्छ तथ्याङ्कमा, तर त्यसभित्र व्यवसाय गर्ने क्रममा पनि जमिनमा बढी क्यापिटलाइजेसन भएको छ कि, प्रोजेक्ट इन्फ्लेट भएको छ कि, यस्ता कुराहरू पनि त हेर्नुपर्ने हुन्छ। त्यसो हुनाले अहिले नै हामीले त्यो पुँजीलाई अझै ऱ्यासनलाइज गर्नुपर्ने आवश्यकता छ।
मुलुकका प्राथमिकताको क्षेत्रमा व्यावसायिक ढङ्गले ब्याङ्क वित्तीय संस्थाहरूलाई त्यहाँ लैजानुपर्ने आवश्यकता छ। त्यसो भयो भने हाम्रो आर्थिक वृद्धिको मुख्य ड्राइभर के हुन्, त्यहीँ पैसा लानु पऱ्यो क्या। ड्राइभर के भनिरहेका छौँ? तत्काललाई हामीले पर्यटनलाई भनिरहेका छौँ, निर्माण सेवालाई भनिरहेका छौँ। संसदमा हामीले पेश गर्ने नीति कार्यक्रमहरू बजेटले सम्बोधन गर्ने हो। त्यो सबै मैले अहिले तपाईँहरूलाई दिएँ भने बजेट पढ्ने दिन त तपाईँहरू आउनु पनि हुन्न, यही कुरा त हो नि भन्नुहुन्छ। त्यसो हुनाले यो डायग्नोसिस हो। यो कुरो के हो भने हामी कहाँ छौँ भन्ने कुरालाई यथार्थ रूपमा पारदर्शी ढङ्गले राखिदिने हो। र अलिकति साङ्केतिक रूपमा के हो भने अबको बाटो के हो त, हामीसँग अहिले के स्ट्रेन्थ छ त यो गर्ने भन्दा हामीलाई अघि बढ्नलाई के के स्ट्रेन्थ छन् भनेर मैले पाँच सातवटा हाम्रा सबल पक्षहरू भने पनि यी सबल पक्षलाई अझ सुदृढ गर्दै हामी अघि बढ्ने हो। र हाम्रा नीति कार्यक्रम, बजेट, आगामी योजनाहरू यसै धरातलबाट अगाडि बढ्छन्।
चालु आर्थिक वर्षको प्रथम 7 महिनामा रु 6 खर्ब 61 अर्बको सामान आयात भएको छ। कृषि प्रधान भनिएको मुलुकमा कृषिजन्य उत्पादनको आयात समेत उच्च रहेको देखिएको छ। उहाँले संस्थागत लगानीकर्ताको न्यूनता र वित्त बजारमा तरलताको अभावसँगै बढ्दो ब्याजदर र सेयर निष्कासन र आपूर्तिको वृद्धिले सेयर मूल्य प्रभावित भएको बताउनु भएको छ।